कोहलपुर घटनाको विरोधमा नेपाल विद्यार्थी संघ नेवि संघले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार बाँकेको कोहलपुरमा प्रहरीले विद्यार्थीहरूमाथि दमन गरेको भन्दै नेवि संघले काठमाडौँको चाबहिलमा विरोध प्रदर्शन गरेको हो। नेवि संघ काठमाडौँ जिल्ला समितिको आयोजना र पशुपति क्याम्पस इकाइ समितिको संयोजनमा गरिएको प्रदर्शनमा सहभागीहरूले प्रहरी दमनको विरोध गर्दै नाराबाजी गरे। उनीहरूले गृहमन्त्रीको समेत राजीनामा मागेका छन्। नेवि संघका काठमाडौँ जिल्ला समितिका सभापति मनोज वैद्यले कोहलपुरमा प्रहरीको दमनबाट घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्नुपर्ने र विद्यालय पोसाकमा भएका विद्यार्थीहरूमाथि गोली चलाउन आदेश दिने गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो।
विद्यार्थीमाथि जुन अत्याचार गरेर चाहिँ त्यो विद्यार्थी चाहिँ सख्त रूपमा घाइते बनाउने जुन क्रम अगाडि बढ्यो र त्यसका विरुद्ध यो विद्यार्थी चाहिँ परिवर्तनका संवाहक हुन्। भोलिका यो विद्यार्थी चाहिँ यो राष्ट्रका चाहिँ सबै कुरा सबै ठाउँमा पुग्न सक्ने विद्यार्थी भएका हुनाले यी विद्यार्थीमाथि गरिएको दमनको विरुद्ध र यो गर्नु हुँदैन भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले आन्दोलन गरेको। यो हाम्रो जुन विद्यार्थी घाइते भयो त्यसको उचित क्षतिपूर्ति हुनु पर्यो, चाहिँ उसको स्वास्थ्य उपचार सबै राज्यले बेहोर्नु पर्यो र सबै खालका यो जुन घटनाक्रममा जुन जुन प्रहरीको मिलोमत्तमा विद्यार्थीमाथि कुटपिट भएको छ ती विद्यार्थी ती प्रहरीलाई कारवाही हुनु पर्यो।
पशुपति क्याम्पसबाट सुरु भएको विरोध र्याली चाबहिल चोक परिक्रमा गरी पुनः पशुपति क्याम्पसमा आएर समापन भएको थियो। आइतबार बिहान एक ट्रकले ठक्कर दिएर कक्षा 7 मा अध्ययनरत कोहलपुर 10 की प्रकृति चन्द गम्भीर घाइते भएपछि नेपालगञ्ज कोहलपुर सडक खण्डमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले रबरका गोली, लाठी र अश्रुग्यास प्रहार गर्दा विद्यार्थीहरूसहित एक दर्जनभन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीको आक्रमणबाट इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमराज साई सहित 9 प्रहरी पनि घाइते भएका छन्। ट्रकको ठक्करबाट गम्भीर घाइते भएकी चन्दलाई उपचार गर्न सेनाको हेलिकप्टरबाट ललितपुरको बेन्डबी अस्पताल ल्याइएको छ।